हाई साथीहरू, सेवा नमस्ते। फेरि म सदा चाहिँ तपाईँहरूको अगाडि भिडियो लिएर आइसकेको छु, तपाईँहरूमाझ भिडियो लिएर आइसकेको छु। अब बोल्दा बोल्दा चाहिँ म के के बोल्छु होइन, थाहा नै हुँदैन। सो अब म चाहिँ कामबाट आइसकेको छु अनि मलाई चाहिँ भोक लागिरहेको छ कि। योभन्दा अगाडि चाहिँ मैले के के गरेँ भनेर चाहिँ तपाईँहरूले मेरो अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले अब भोक लाग्यो, कामबाट आएँ, के खाऊँ भन्दाखेरि चाहिँ मलाई चाउचाउ खानु मन लाग्यो क्या। त्यही भएर मैले चाहिँ टु पिएम लिएर आएको थिएँ नि त हिजो, यो टु पिएम हिजो लिएर आएको थिएँ नि त होइन। अनि त्यो यो चाउचाउ बनाएर खान लागेको। अनि यो सँगसँगै म के के खान्छु त्यो पनि अब म हजुरलाई देखाउँछु। अहिलेको लागि चाहिँ म यो पकाउन स्टार्ट गर्छु र एकदम भोक लागिसक्यो क्या। अनि अब बेलुकाको खाना खाने बेला भइसक्यो नि त। बिहान त त्यो ब्रेकफास्ट मात्र, ब्रेकफास्टमा मैले आज ब्रोकाउली एन्ड के खाएँ, ब्रोकाउली र कुकम्बर मात्र खाएर आएँ नि त है साथीहरू। सो अब मलाई भोक लाग्यो, मलाई एकदम यो टु पिएमको नेपाली प्रडक्ट हो नि त यो, अनि एकदम धेरै क्रेभिङ भइरहेको थियो कि यो फ्लेभरको। So I'm going to eat this one, okay है त साथीहरू, stay tuned.
A few moments later.
साथीहरू ल मेरो चाहिँ पाकिसक्यो होइन, यहाँ ल्याइसकेँ। अनि यता छ मेरो ससेज, मैले अलिकति टोकेँ पनि खानु मन लागेर। अनि यो एउटा ससेज हो। अनि यहाँ तिनवटा चिकन फ्राई पिसवाला। अनि यता छ मेरो सलादको लागि चाहिँ के भन्छ यसलाई, क्यारोट गाजर। अनि यहाँ छ मेरो कोक, यहाँ छ मेरो चाउचाउ। अहिले चाहिँ अब फेरि चाउचाउ भनेको चाहिँ माल्टिजमा बाई बाई हो है साथीहरू। अब चाहिँ म खान्छु। यस्तो थुकाइसक्यो, यस्तो थुकाइसक्यो, भोक लागिसक्यो, खानु मन लागिसक्यो। यो भनेपछि त म हुरुक्कै हुन्छु यो चाउचाउ भनेपछि त। अब चाहिँ म खान स्टार्ट गर्छु ल साथीहरू। यस्तो मिठो छ कि, यस्तो मिठो छ कि। यो चाहिँ टु पिएम हो, नेपाली प्रडक्ट, नेपाली फ्लेभरमा। अब चाहिँ म खान स्टार्ट गर्छु। मेरो चाहिँ अलिकति क्यामेरा मिलाउनै जान्दिनँ क्या। ल साथीहरू, म चाहिँ स्टार्ट गरेँ, म सहनै सकिनँ, कस्तो खानु मन लागिसक्यो। फर्स्टमा चियर्स। हेर्नु न, कति पछि खाएको नि टु पिएम त मैले नेपाली त। हेर्नु त, खाउँ खाउँ लागेन। पहिला चाउचाउ पकाएँ, पिरो लास्ट पिरो है। अनि यो मासु फ्राई गरेँ, अनि यो फ्राई गरेको, यो सेवाउनु लागिसक्यो। पिरो पनि भयो। मेरो काममा त यो ससेज कस्तो पकाउँछ, यस्तो नुन कडा हुन्छ, यहाँ चाहिँ मिठो हुन्छ। यति खाएपछि भात चाहिँ रुच्दैन, रुच्दैन होइन, पेट अगाडि हुन्छ, भात खाइदिनँ अब। जङ्क फुड नखाने भन्छु, यस्तो खानु मन लाग्छ। मैले चाहिँ पछि गएर धनियाँ ल्याइसकेको साथी। यहाँको धनियाँ चाहिँ यत्रो यत्रो अग्लो हुन्छ, हाइब्रिड हुन्छ क्या, नेपालको जस्तो हुँदैन। ए मलाई धनियाँ एकदम मनपर्छ, थुक्पा, मोमो, चाउमिन, अचार यत्तिकै यति भए पनि यत्तिकै पनि।
यो ससेज मिठो आएको। कामको चिकन ससेज मिठो हुँदैन, कडा हुन्छ। अनि काममा चाहिँ खाँदैन। अझ यसमा मलाई लेटेस साग हुन्छ नि साथीहरू, लेटेस साग कस्तो खानु मन लागिरहेको थियो। योसँग लेटेस साग कम्बिनेसन पनि मिल्छ नि। फ्राई गरेको मासु चाहिँ खान मिल्दैन, तर मैले आज खाइदिएँ तिन पिस, तिन पिस कि चार पिस, तिन पिस। धनियाँ। दाँतै दुख्यो चपाएर मासु। ससेज त। खाने बेलामा बोल्नै पो मन लागेन त। गफी के गर्ने गर्ने भयो। नेपाली हातै खाइन्छ है हामी चाहिँ। साथीहरू, मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्। अझ के कस्तो खालको माल्डाबाट के कस्तो खालको भिडियो ल्याउँ सजेस्ट गर्नुहोस् है, गरिदिनुहोस्। अनि भिडियो कस्तो लाग्यो त हजुरहरूलाई हेर्नु भएपछि कमेन्ट गरिदिनुहोस्। बिच बाटोमै नरोक्नुहोस्, स्किप नगरिकन भिडियो हेरिदिनुहोस्। धेरै लामो पनि बनाउँदिनँ, 12-15 मिनट, 20 मिनटभन्दा उता माथि नै जाँदिनँ हो। सबै खाइदिएर।
अनि भिडियो हेर्दा हेर्दै सब्सक्राइब, लाइक गर्न नबिर्सिनुहोस्, कमेन्ट छोडिदिनुहोस्। अझ म के गरौँ त भनेर सजेस्ट गर्नुहोस्। मेरो अब हुन त मैले पहिला नै 2 वर्षभन्दा अगाडि नै गर्छु भनेको थिएँ, त्यतिखेर चाहिँ गरेको थिएँ। लास्टमा यस्तो टाइम थिएन क्या मसँग, त्यही भएर कहीँ हिँड्न पनि पाइँदैन, अनि गरिनँ। पछि फेरि स्टार्ट गर्छु भनेर गरेको थिएँ, पछि फेरि गरिनँ, अहिले फेरि गर्छु भनेको छ। ल, मैले त सबै खाइसकेँ है, एउटा हड्डी मात्र छ। एनफ। यस्तो मजा आयो, मिठो भयो, मजा आयो। यो खाएपछि चाहिँ मलाई आनन्द लाग्छ। ल, त्यही हो साथीहरू, अहिलेको लागि चाहिँ खाइ पनि सकेँ। अन्तिममा के भन्न चाहन्छु भने, please supporting me, please subscribe my YouTube channel, like, comment, share please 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 गरिदिनु होला। म दुई हातै जोडेर भन्छु होइन। मलाई यो युट्युब फिल्डमा यो कसरी आउन मन लाग्यो भने, मलाई पहिल्यैदेखि मन पर्थ्यो। पहिला चाहिँ अब गरिनँ, अब फेरि अहिले गरौँ सरी जस्तो लाग्यो क्या। यो यसको ग्यास निस्क्यो क्या कोकको, अनि गरौँ जस्तो लागेर स्टार्ट गरेको छु। Please supporting me guys, म त्यही भन्न चाहन्छु। अब म राम्रो राम्रो कन्टेन्टहरू ल्याउँछु बिस्तारै। अब छुट्टी हुन थालिसकेपछि चाहिँ माल्टाको म भ्यूहरू पनि म हजुरहरूलाई देखाउँछु। त्यही नै हो अहिलेको लागि। बाई।